जति पनि हाम्रा आन्दोलन भए त्यो जनताको लागि भएन। तिहारपछि या छठपछि अनि यहाँ सक्कली हुन्छ, त्यस बेलाको आन्दोलन चाहिँ डरलाग्दो हुन्छ।
भनेपछि यो आन्दोलन ट्रेलर मात्रै हो?
62 20%को हो भन्नुहोस् न, 20%लाई पनि 75जना मरे, 2जनाले नाम पाए, एउटा त रुइराखेको छ, एउटाले गृहमन्त्री पठाएको छ, त्यति मात्रै त हो नि।
यो आन्दोलन नेपालीले नै गरे हो?
त्यो चाहिँ शङ्काको कुरा छ। त्यसैले त शेरबहादुर ओली प्रचण्ड फेरि टाउको उठाउन पाएछ।
होइन, यत्रो
अगर नेपालीले गरेको भए काचाकुचुकै पार्दैन थियो, त्यस बेला उठ्थ्यो राजा, अहिले उठ्न सकेको छ 20 वर्षपछि। यो आन्दोलन के को लागि भएको रहेछ? नेपालीको लागि भएको भए 75 लाख बचतकर्ताको कुरा किन उठाएन? दुध किसानको कुरा किन उठाएन? प्रतिनिधि सभा जल्यो, प्रधानमन्त्रीको अफिस जल्यो, सर्वोच्च जल्यो, एटर्नी जेनरलको अफिस जल्यो, जल्यो कि जलेन?
सबै जल्यो, सिंहदरबार जल्यो,
त सिंहदरबार के त प्राइम मिनिस्टरको सिंहदरबार जल्यो, के अरे प्रेसिडेन्टको घर के अरे शीतल निवासमा आगो लगाए, लगाए कि लगाएन?
लगाए,
हगि त्यहाँ त पस्न गएको थियो, उसलाई के अरे राजीनामा नगरिकन उसले रेस्क्यु नै गरेन आर्मीले ओलीलाई। त्यही दिन सिद्धि गएको थियो नि। मलाई हेलिकप्टर पठा भनेर भने राजीनामा गर्नु अनि मात्रै हेलिकप्टर पठाउँछु भनेर त अहिले कुरा आइराखेको छ नि त।
त्यही त।
अनि त्यस बेला चाहिँ संविधान कता गयो? संविधान त त्यही दिन जलेको थियो। त्यही सुदन गुरुङले, अब बालेन शाह भन्छन् भने बालेन शाहले यी तिनवटा पार्टी लिएर आएर संविधान नभएदेखि त यो अहिले यो तिनवटा पार्टीको यो हालत हुन्थ्यो, फेरि टाउको उठाउन पाउँथे। यिनीहरूलाई फेरि अर्को आन्दोलनले नकिचिकन हुँदैन भनेर त भनिदिइराखेकै छु नि।
अनि त राजालाई ल्याएन क्या यी केटाहरूले? किन? सेनाले पनि त्यति बेला सक्थ्यो, त्यो तपाईँले भने जस्तै त्यति बेला न संविधान थियो, त्यति बेला समय तरल थियो, परिस्थिति तरल थियो, त्यति बेला सङ्कटकालको जस्तो अवस्था थियो। सेनाले चाहेको भए तुरुन्तै ल्याउन सक्थ्यो नि त। सेना आऊ देश बचाऊ भन्थ्यो अस्ति अस्ति, सेनाले खोइ मौका पाएर पनि राजाको हातमा सत्ता सुम्पेन।
होइन होइन, यो होइन, यो गलत हो। जति पनि हाम्रा आन्दोलन भए त्यो जनताको लागि भएन, राजाबाजीले राजाको लागि गरे, हो कि होइन? अहिलेका यी यङ जेनेरेसन जेएनजीले आफ्नो लागि मात्रै गरे, 62 लाखको गरे, 2 करोड 68 48 लाख त्यसै छोडिदिए, जसरी सहकारी पीडितलाई छोडिदिए, दुध किसानकोलाई छोडिदिए। अनि तपाईँले चाहिँ 48 सालको चुनाव गरिदिँदाखेरि पार्टीको लागि मात्रै गरे, अरूलाई उनीहरूले निषेध गरे। त्यस कारणले पूर्ण आन्दोलन र सफल कहिले हुन्छ भने जब तपाईँले देशभरिका मान्छेको चाहिँ कुरा उठाउनुहुन्छ। यो आन्दोलन, अब आन्दोलन कसको हुन्छ तपाईँ हेर्दै जानुहोस् न। अबको आन्दोलन भनेको 75 लाख यी पीडितहरू, सहकारी पीडित, दुध किसानका लाखौँ, उखु किसानका लाखौँ, तिहारपछि या छठपछि अनि यहाँ सक्कली हुन्छ, त्यस बेलाको आन्दोलन चाहिँ डरलाग्दो हुन्छ।
भनेपछि यो आन्दोलन ट्रेलर मात्रै हो?
यो 62 20%को हो भन्नुहोस् न, 20%लाई पनि 75जना मरे, 2जनाले नाम पाए, एउटा त रुइराखेको छ, एउटाले गृहमन्त्री पठाएको छ, त्यति मात्रै त हो नि। अहिले हेर्नुहोस् त, छाती खोलेर हिँड्न थालिसके, त्यो पैसा हाम्रै होइन, फेक भिडियो हो भनेर कङ्ग्रेसले वक्तव्य निकाल्छ। हेर्नुहोस् त,
के हो त अनि त्यो नक्कली पैसा हो? तपाईँले हेरे होइन भिडियो?
अब मैले त तपाईँले जे खिच्नुभयो मैले त्यही हेरेँ। अब खिच्ने तपाईँले एआई प्रयोग गरेर तपाईँहरू बदमास हो कि मेरो नजर त तपाईँले जे देखायो त्यही हेर्ने त हो नि।
तर सम्पत्ति शुद्धिकरण पुग्यो अरे नि त देउबा।
पुग्यो त पुग्यो, अनि प्रचण्ड कहाँ पुग्नुपर्ने कि नपर्ने, ओली कहाँ पुग्नुपर्ने कि नपर्ने? शेरबहादुर कहाँमा पनि कागजै जलेको त हो नि, सुन चाँदी त जलेन होला, सुन चाँदी त ढिक्का भएर बस्यो होला।
श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
होइन, अब त्यत्रो मान्छे मरे, त्यत्रो मान्छेले शहादत प्राप्त गरे होइन, त्यत्रो आन्दोलन उनीहरूले उठाए, जबकि हामीले भन्थ्यौँ मरेका नेपाली रहेछन्, कहिले नउठ्ने रहेछन् भन्थ्यौँ होइन, ती सबै नेपालीहरूलाई जुरुक्क उठाए। आज मैले कान्तिपुरको रिपोर्ट हेर्दै थिएँ, दुई चारजनालाई गोली लागे पछाडि त जेनजीहरू यसरी गए कि रे सर होइन, अब मलाई हान भनेर सिधै छाती थाप्दै गएर क्या सर, आफ्नो साथीहरू मरिसके पछाडि छाती थापेर उनीहरू गएर क्या।
त्यो त मान्दछु, त्यो मान्दछु, त्यो मान्दछु हो। त्यो यङ जेनेरेसन
भनेपछि उनीहरूले त्यो बगाएको रगत त फेरि यिनैको हालिमुहालीको लागि त होइन नि त सर, यिनै एक थान जेनजीहरूलाई प्रधानमन्त्री बनाउनको लागि होइन नि त।
कसको? ए बाबा, अहिले भन्नुहोस् न, पञ्चले 48 सालको चुनावमा पञ्चायत फालेर 48 सालको चुनाव आएको हो नि त। तपाईँ त त्यतिखेर नेपालमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
केटाकेटी थियो नि म त।
केटाकेटी हुनुहुन्थ्यो। त्यस बेलामा पञ्चहरूलाई खेदी खेदी झन्डै मारेको। तपाईँको हजुरबा पनि हुनुहुन्थ्यो नि गणेश बाबुजी त, हो कि होइन? अब म त चिन्थेँ त्यतिखेर, तपाईँ केटाकेटी हुनुहुन्थ्यो, मलाई त्यो मतलब भएन। अहिले तपाईँसँग सङ्गत छ। This is the difference of age क्या, जेनेरेसनको एज यो। त्यस बेलामा कस्तो भएको थियो, यसपालि त्यस्तै हुनुपर्ने हो नि। अहिले हेर्नुहोस् त, छाती खोलेर हिँड्न थालिसके, त्यो पैसा हाम्रै होइन, फेक भिडियो हो भनेर कङ्ग्रेसले वक्तव्य निकाल्छ। हेर्नुहोस् त,
के हो त अनि त्यो नक्कली पैसा हो? तपाईँले हेरे होइन भिडियो?
अब मैले त तपाईँले जे खिच्नुभयो मैले त्यही हेरेँ। अब खिच्ने तपाईँले एआई प्रयोग गरेर तपाईँहरू बदमास हो कि मेरो नजर त तपाईँले जे देखायो त्यही हेर्ने त हो नि।
तर सम्पत्ति शुद्धिकरण पुग्यो अरे नि त। देऊ
पुग्यो त पुग्यो, अनि प्रचण्ड कहाँ पुग्नुपर्ने कि नपर्ने, ओली कहाँ पुग्नुपर्ने कि नपर्ने,
ओलीका त पैसै भेटेन बिचरा, किताब मात्रै भेट्यो अरे हेर्नुहोस् त।
त्यही त। त्यहाँ पनि त त्यो कागज मात्रै थियो नि त। शेरबहादुर कहाँमा पनि कागजै जलेको त हो नि, सुन चाँदी त जलेन होला, सुन चाँदी त ढिक्का भएर बस्यो होला।
ओलीको घमण्ड चाहिँ कहाँ पुग्यो होला है त्यो दम्ब क्या?
तपाईँको त घरको छेउमै छन् नि।
त्यसो नभन्नु न, म उहाँलाई चिन्दै चिन्दिनँ। अब उही प्रधानमन्त्री भएको बेला नामले चिन्ने हो। मैले आजसम्म पर्सनल्ली तपाईँ जसरी यसरी देखा पनि छैन, यसरी नजिकबाट हेरे पनि छैन कि।
अब यो
तर मैले पटक पटक भने कि केपी ओलीलाई, तपाईँले जति कुण्ठाहरू अहिलेको यङ जेनेरेसनमा छ त्यो सबै सञ्जालमा पोखिएको छ, तपाईँले सञ्जाल बन्द गर्नुभयो भने त्यो सडकमा पोखिन्छ है भनेको उहाँले पत्याउनु भएन क्या। यो सामाजिक सञ्जालबाट हामीलाई गाली गर्ने पख तिमीहरूको रोजीरोटी खोजिदिन्छु भन्नतिर लाग्नुभयो, बिचरा उहाँहरूकै रोजीरोटी खोज्थे।
हो त नि, होइन, त्यो आगोमा हाम फालेपछि त आगोले त डराउँछ नि त। तपाईँलाई म भनौँ न, म त हेर्नु शेरबहादुरसँग पनि यसरी तपाईँहरू जसरी बस्नु आएको छ त्यसरी आम्ने सामने बसेर वान टु वान कोही पनि नराखेर कुरा गरेको छु, ओलीसँग कुरा गरेको छु, प्रचण्डसँग कुरा गरेको छु। मैले तिनवटालाई के भनेको भनेदेखि जे गर्नु छ जनताको लागि गरिदिनुहोस्। तपाईँहरूको जतिसुकै नम्बर होस्, तपाईँहरूको के अरे ऊ नहोस्, मेजोरिटी नहोस्, तर जनताको समर्थन भयो भनेर भने तपाईँहरूलाई कसैले हटाउन सक्दैन। कङ्ग्रेस तपाईँहरूको विरोधी होइन। फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि मैले उहाँलाई के भनेको थिएँ भने भारत जानुभन्दा पहिले त्यो नाकाबन्दीपछि है त कङ्ग्रेस तपाईँको दुश्मन होइन, कम्पिटिटर हो। कङ्ग्रेस भएन भने तपाईँको पार्टीको पनि औचित्य छैन डेमोक्रेसीमा चाहिँ, मल्टिपार्टी सिस्टममा। तपाईँको दुश्मन भनेको कट्टरपन्थी हो र आतङ्कवादी हो, त्यो चाहिँ याद राख्नुहोस् भनेर म प्राइम मिनिस्टरलाई भन्ने हो। प्रचण्डलाई दुर्गाको जुन ऊ भयो पहिलो जुन यहाँ भयो नि बालकोट के उस बल्खुमा हो कि होइन, त्यसमा मैले प्रचण्डलाई प्राइम मिनिस्टर हुँदाखेरि उसलाई भनेकै हो, अरू केही नगर्नुहोस्, 5 लाख रुपियाँ चाहिँ जनतालाई दिनुहोस् यो गरेर, अनि अरूलाई कारवाही गर्नुहोस्, नभएदेखि अप्ठ्यारो पर्छ है प्रधानमन्त्रीज्यू भनेर भनेको थिएँ। उहाँले निर्णय पनि गर्नुभएको थियो। अब त्यो 5 लाख रुपियाँ किन यो सरकारले दिएन? यसपालि दसैँमा दुध किसानको पैसा किन दिएन? उनीहरूसँग अहिलेका मन्त्रीसँग त पैसा टन्न छ, त्यस कारणले तलब लिँदैन।
ए पैसा टन्न छ उनीहरूसँग।
नभएदेखि अहिलेसम्म जागिर खाएर घरमा बस्छ। कुलमानको त्यो घर ल्याउने पैसा कहाँ थियो? के अरे हाम्रो के अर्थमन्त्रीको नाम के अरे? खनाल, रामेश्वर खनाल।
रामेश्वर खनाल।
तपाईँ 50 वर्ष पहिलेको बाउ बाजेको हेर्नुहोस् र अहिलेको हेर्नुहोस् न। हो, घुस खाँदैन होला, सलामी त जसले पनि लिन्छ नि त। तपाईँ अब त्यो चाहिँ राजा महेन्द्रले त्यसलाई फ्री गरेको थियो।
सलामीले चाहिँ घुस भनिँदैन।
अब तपाईँ मह काट्न जानुहुन्छ, हातमा त लाग्छ, कि त धुनु पऱ्यो कि चाट्नु पऱ्यो, त्यति त चाटेकै छन् र त घर बनाएको छ। नभए अहिले तलब अहिले तपाईँलाई प्राइम मिनिस्टर बनाइदियो भने अब तपाईँको त हालत के छ थाहा छैन, मलाई प्राइम मिनिस्टर भयो भने त म त तलब लिन्छु नि, किनभने मसँग पैसा छैन।
यो आन्दोलन नेपालीले नै गरे हो
त्यो चाहिँ शङ्काको कुरा छ। त्यसैले त शेरबहादुर ओली प्रचण्ड फेरि टाउको उठाउन पाएछ।
होइन? यत्रो
अगर नेपालीले गरेको भए काचा कुचुकै पार्दैन थियो, त्यस बेला उठ्थ्यो राजा। अहिले उठ्न सकेको छ 20 वर्षपछि सम्म। पञ्च उठ्न सक्यो। पञ्च त किन उठ्न सक्यो भने गिर्जाबाबुले निषेधको राजनीति सुरु गर्नुभयो। उहाँले के अरे किशनजीलाई, गणेश मानजीलाई, उहाँहरूको जुन पुराना सोच भएका, बीपी सोच भएकालाई हटाउनपट्टि लाग्नुभयो। त्यस कारणले उहाँको फेल भयो। पञ्चलाई 46 सालमा पञ्चहरूलाई निषेध गर्यो, त्यसैले भयो। 62 सालमा राजाले पार्टीलाई निषेध गरे, त्यसरी भयो। यो जुन यो अहिलेको आन्दोलन भयो त्यो आम जनता र युवालाई निषेध गर्न खोज्यो, त्यसैले त भएको हो नि त। तपाईँ निषेधको राजनीति गर्ने अहिले आएर तपाईँ एउटा कुरा भन्नुहोस् न, यो आन्दोलन के को लागि भएको रहेछ? नेपालीको लागि भएको भए 75 लाख बचतकर्ताको कुरा किन उठाएन? दुध किसानको कुरा किन उठाएन?
त्यो बच्चा बच्चीहरूलाई त्योसँग सम्बन्धै छैन क्या। उनीहरूलाई सबै कुरा के छ भने यो सबैको जड भनेको करप्सन हो भन्ने मात्रै उनीहरूलाई थाहा छ। इभन उनीहरूलाई पोलिटिक्स त थाहा रहन्छ, संविधानको चाहिँ भूमिका कति भन्ने त थाहा रहन्छ।
ए बाबा, संविधान त्यो दिन छँदै थिएन। अनि संविधान नभएको बेलामा संविधान कसले लिएर आयो? संविधान लिएर आउने त त्यो गुरुङ होइन। हामीले त संविधान त त्यो दिन त तपाईँको प्रतिनिधि सभा जल्यो, प्रधानमन्त्रीको अफिस जल्यो, सर्वोच्च जल्यो, एटर्नी जेनरलको अफिस जल्यो, जल्यो कि जलेन?
सबै सिंहदरबार जल्यो
त सिंहदरबार के त प्राइम मिनिस्टरको सिंहदरबार जल्यो, के अरे प्रेसिडेन्टको घर के अरे शीतल निवासमा आगो लगाए, लगायो कि लगाएन?
लगाए।
हगि त्यहाँ त पस्न गएको थियो, उसलाई के अरे राजीनामा नगरिकन उसले रेस्क्यु नै गरेन आर्मीले ओलीलाई। त्यही दिन सिद्धि गएको थियो नि।
होइन, तपाईँहरू भन्नुहुन्छ नि राज संस्था राज संस्था, हिन्दू राष्ट्र हिन्दू राष्ट्र, सेनाले चाह्यो भने त एकैछिन आउँदो रहेछ त।
सक्दैन, सक्दैन।
भयो नि त अस्ति एकैछिन
होइन होइन, त्यो यङ जेनेरेसन नउठेको सेनाले पनि कन्ट्रोल गर्न सक्ने थिएन नि, सक्ने थिएन नि।
24 गते बिहान त नेपाल प्रहरी मात्रै फिल्डमा खटियो, सशस्त्र र सेनाले साथ दिएन भन्ने कुरा त आइरहेछ अहिले मिडियाहरूमा।
होइन, म त भन्दैछु त नि, सेनाको तागत के थियो भन्नुहुन्छ भने जुन ऊ हुन्छ आन्दोलन हुन्छ, त्यो आन्दोलनलाई साथ दियो भने सेनाको औचित्य छ, आन्दोलनको विरोधमा गयो भने सेनाको साथ छैन। 46 सालमा सेनाले विरोध गर्न सक्ने स्थिति थिएन, 62 सालमा सेनाले विरोध गर्न सक्ने स्थिति थिएन। उसले जनतापट्टि लाग्यो, जनताले सेनालाई राखिदियो।
राजालाई सेनाले धोका दियो भन्थ्यो नि त, सेनाले धोका दिए त होइन रहेछ, जनता जसको पक्षमा बेसी भयो जनता मारेर तिम्रो सत्ता टिकाउन सक्दिनँ भनेर होइन त ओलीलाई, सेम राजालाई पनि त्यही भन्यो।
होइन, त्यो जनताले फ्यालेको हो नि। हो किन नि? अरे मलाई हेलिकप्टर पठा भनेर भने राजीनामा गर्नु अनि मात्रै हेलिकप्टर पठाउँछु भनेर त अहिले कुरा आइराखेको छ नि त।
त्यही त
अनि त्यस बेला चाहिँ संविधान कता गयो? संविधान त त्यही दिन जलेको थियो। त्यही सुदन गुरुङले, अब बालेन शाह भन्छन् भने बालेन शाहले यी तिनवटा पार्टी लिएर आएर संविधान नभएदेखि त यो अहिले यो तिनवटा पार्टीको यो हालत हुन्थ्यो, फेरि टाउको उठाउन पाउँथे
होइन, टाउको चाहिँ कहाँ उठाछन् र भने उहाँ देख्नु भएन माओवादीमा अब सबै कमिटीहरू भङ्ग गरेर विशेष महाधिवेशनमा जानुपर्छ होइन, त्यहाँ चाहिँ इलेक्सन मार्फत हामी छान्ने भन्दैछन् अहिले डराएर थोत्रो भएर।
होइन?
एमाले केपी बा घरबाट निस्किन सक्नु भएको छैन,
किन घरबाट नि उनका त?
बोल्न सक्नु भएको छ त पहिला जस्तै बाहिर निस्किनु।
अरे यहाँ म कहाँ तपाईँहरू जस्ता यहाँ मिडिया भाइहरू आउनुहुन्छ, हामीलाई धम्की दिन थालिसक्यो। तपाईँलाई आएको छ कि छैन?
म त किन, मलाई किन धम्की आउनु,
किनभने तपाईँ साथ दिनुहुन्छ होला, अब तपाईँको त जिल्लावासी होला,
म किन साथ दिनु? अरे जिल्लावासी त तपाईँ झन् नजिक नि, त्यो डोरी लाएर नाप्ने हो भने तपाईँ घर नजिक पर्छ मेरो घरभन्दा, होइन? हो किन भन्नुहोस् त?
त्यो कुरै छैन नि।
मैले उहाँको त्यो लाभको पद ल्याए पनि छैन, उहाँसँग उहाँको एक कप चिया खाएको पनि छैन, अहिलेसम्म प्रत्यक्ष भेट्या पनि छैन।
अनि
अनि मैले उहाँलाई साथ दिनुपर्ने कारण किन र?
अन्त अहिले फेरि तपाईँ किन बचाउनपट्टि लाग्नुहुन्छ?
मैले कहाँ बचाएँ त?
अन्त म त यिनीहरूलाई फेरि अर्को आन्दोलनले नकिचिकन हुँदैन भनेर त भनिदिइराखेकै छु नि। अहिले आन्दोलनले हामीलाई निकास दिएन।
अनि त राजालाई ल्याएन क्या यी केटाहरूले, किन? सेनाले पनि त्यति बेला सक्थ्यो, त्यो तपाईँले भने जस्तै त्यति बेला न संविधान थियो, त्यति बेला समय तरल थियो, परिस्थिति तरल थियो, त्यति बेला सङ्कटकालको जस्तो अवस्था थियो। सेनाले चाहेको भए तुरुन्तै ल्याउन सक्थ्यो नि त। सेना आऊ देश बचाऊ भन्थ्यो अस्ति अस्ति, सेनाले खोइ मौका पाएर पनि राजाको हातमा सत्ता सुम्पेन।
होइन होइन, यो होइन, यो गलत हो।
के हो त?
त्यसै गरेर सेनाले आउन सक्ने थिएन। पहिलो कुरा के हो भनेदेखि,
कसले पहिलो विज्ञप्ति कसले जारी गरे? सेनाले होइन?
होइन मेरो कुरा त सुन्नुहोस् पहिले,
राष्ट्रपतिले भन्दा पहिला विज्ञप्ति जारी त सेनाले गरेको।
त्यो गर्न कर लाग्यो नि त, म तपाईँलाई भन्दैछु नि तरिक कुरा के हो भन्ने कुरा। जति पनि हाम्रा आन्दोलन भए त्यो जनताको लागि भएन, राजाबाजीले राजाको लागि गरे, हो कि होइन? अहिलेका यी यङ जेनेरेसन जेनजीले आफ्नो लागि मात्रै गरे, 62 लाखको गरे, 2 करोड 68 48 लाख त्यसै छोडिदिए, जसरी सहकारी पीडितलाई छोडिदिए, दुध किसानकोलाई छोडिदिए। अनि तपाईँले चाहिँ 48 सालको चुनाव गरिदिँदाखेरि पार्टीको लागि मात्रै गरे, अरूलाई उनीहरूले निषेध गरे। त्यस कारणले पूर्ण आन्दोलन र सफल कहिले हुन्छ भने जब तपाईँले देशभरिका मान्छेको चाहिँ कुरा उठाउनुहुन्छ। यो आन्दोलन, अब आन्दोलन कसको हुन्छ तपाईँ हेर्दै जानुहोस् न। अबको आन्दोलन भनेको 75 लाख यी पीडितहरू, सहकारी पीडित, दुध किसानका लाखौँ, उखु किसानका लाखौँ, तिहारपछि या छठपछि अनि यहाँ सक्कली हुन्छ। त्यस बेलाको आन्दोलन चाहिँ डरलाग्दो हुन्छ।
भनेपछि यो आन्दोलन ट्रेलर मात्रै हो।
यो 62 20%को हो भन्नुहोस् न, 20%लाई पनि 75जना मरे, 2जनाले नाम पाए, एउटा त रुइराखेको छ, एउटाले गृहमन्त्री पठाएको छ, त्यति मात्रै त हो नि।
अब महावीर पुनले मन्त्री बन्दा कोट लाउलान् कि नलाउलान् नि दौरा सुरुवाल?
ए बाबा लङ्गोटी नै लाउन्, तर 75 लाखको चाहिँ पैसा दिनपट्टि लागुन् न।
अब उनले कहाँबाट दिने भने उनी सहकारी
किन अब त्यो प्राइम मिनिस्टरलाई भन्न सक्दैन, ऊ गाउँको मान्छे, के अरे ग्राउन्ड लेभलको मान्छे हो भने हामीलाई सुट लाउने मान्छे चाहिएको छैन नि। अस्तिसम्म त सुट र थ्री पिस सुट लगाएर दौरा सुरुवाल लगाएर त हामीलाई लुटिराखेकै थियो नि त, किन चाहियो?
प्रचण्डको साँच्ची सुट सबै जले चाहिँ क्या प्रचण्डले चाहिँ सुट लाउनु छोडेछन् अहिले। याद गर्नुभयो तपाईँले?
अब लङ्गोटी के अरे उसले एउटा धोती र के अरे लङ्गोटी लाएर गान्धीजीले आन्दोलन गरे, हामीलाई त त्यस्तो भए पुग्यो। देशको लागि यो जसले नाङ्गै बसोस् नागा बाबा जस्तो, तर 75 लाखको लागि निकास दियोस्, उनीहरूको समस्या हल गरिदियोस्, दुध किसानको समस्या हल गरिदियोस्, कृषि के उखु किसानको हल गरिदियोस्, निर्माण व्यवसायको हल गरिदियोस्, यी मिटर ब्याजीको चाहिँ हल गरिदियो भने 90% जनताको चाहिँ तपाईँ समस्या हल नगर्ने अनि यहाँ हामीलाई कराएर के हुन्छ?
अनि तपाईँलाई चाहिँ मन्त्री बन्ने अफर आएको छ कि छैन? मन्त्री बन्ने अफर त अहिले मार्केटमा फालाफाल छ अरे होइन, मन्त्री बन्ने मान्छे पाएन भनेको छ नि।
किन अझै कतिवटा ठाउँ खाली छ?
छ होला नि, युवा तथा खेलकुद मन्त्री बन्ने हो कि तपाईँ पनि?
मै युवा हुने भए मैले त पञ्चायत टाइममै पाएको, दुई दुईपल्ट सूर्यबहादुरजीको पालामा पनि पाएको, लोकेन्द्रबहादुरजीको पालामा पनि मलाई अफर आएको। 48 सालमा त गिरिजाबाबुले मलाई टिकटै दिएको थियो, नपाएको चाहिँ होइन है। अब त्यतिखेर किन खाइएन त्यो आफ्नै ठाउँमा छ। अब मेरो दिन त तपाईँहरूको लागि पो बोल्दैछु त, म आफ्नो लागि बोल्ने भए सुशीलाजी त मेरै विराटनगरको हो, उनको श्रीमान दुर्गा सुवेदीजी झन् मेरै साथीहरूका साथी हो, मसँग नजदिक नभए पनि। अनि म त गएर कुरा गर्थेँ होला नि त। मैले त दुई तिनजनाको चाहिँ सल्लाहकार राख्नुहोस् भनेर त मैले नाम पनि आफ्नो इन्टरभ्यूमा भनिदिएकै छ।
ए, कसको सल्लाहकार बस्ने? कसको सल्लाहकार?
मतलब अब पोलिटिकल मान्छेलाई मन्त्रीमण्डलमा नराख्नुहोस्, तर तपाईँले पोलिटिकल सल्युसन हल गर्नुपर्छ, खालि चुनाव मात्रै गरेर हुँदैन। यो पोलिटिकल समस्या हो। त्यो पोलिटिकल समस्यालाई समाधान गर्नको लागि पुराना पोलिटिसियनहरूको चाहिँ एउटा टिम बनाउनुहोस्। त्यसमा हाम्रो खेमराज सेडाई जस्तो अरूहरू पनि छन् जो चाहिँ सामाजिक कुरा गरेर हिँडिराखेका छन्, तिनीहरूले एउटा पोलिटिकल सल्युसन निकालिदिन्छन्, जनताको लाई चित्त बुझाइदिन्छन्, जनतालाई कन्भिन्स गर्छन्, तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरू कोही पनि पोलिटिसियन होइन, तपाईँहरू सबै एउटा क्यारियरवाला मान्छेहरू हो भनेर मैले त भन्ने गरेकै छ नि, मैले त खबरै पठाइदिएको छु नि।
उथलपुथल त भयो, पोजिटिभ उथलपुथल भयो कि नेगेटिभ उथलपुथल भयो?
त्यो चाहिँ कन्फ्युजन छ।
तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ अझै?
अब हामी त कन्फ्युज छौँ। किन कन्फ्युज छौँ भनेदेखि अहिलेसम्म उसको मात्रै कुरा गरेको छ होइन, अहिलेसम्म तपाईँको चुनावको मात्रै कुरा गरेको छ। आखिर उथल पुथल चाहिँ चुनावको लागि मात्रै होइन होला नि त।
होइन, तर हिजै तपाईँको अख्तियार प्रमुख गएर राष्ट्रपतिसँग भेट्नुभयो अरे होइन, अनि भ्रष्टाचार नियन्त्रणको लागि हर किसिमको काम गर्न तयार छु भन्नुभयो अरे। हिजै एउटा छानबिन आयोग, न्यायिक छानबिन आयोग पनि बन्यो होइन, पूर्व न्यायाधीशको संयोजकत्वमा। हिजै तपाईँको सिआइबीमा नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरेका मनोज केसी सिआइबी प्रमुख हुनुभएको छ। त्यही भएर केही पोजिटिभ साइन्सहरू देखियो हो कि भन्ने पो आयो त।
तर यो सरकारले के निर्णय गर्न सक्छ? अब जो जुन छानबिन आयोग छ गौरी बहादुरजीको अन्डरमा होइन, नेतृत्वमा कार्कीजीको, त्यो 3 महिनाको टाइम दिएको छ।
गौरीबहादुर कार्की।
1 महिना त्यसलाई इम्प्लिमेन्ट गर्न लाग्छ, 4 महिना त्यसै जान्छ। त्यस बेलासम्म त यिनीहरूले टाउको त उठाउन थालिसके नि। टाउको उठाउन थालिसकेपछि त तपाईँ कसरी कन्ट्रोल गर्नुहुन्छ युवराज भाइ?
होइन, अब
हामीले त यो व्यवस्था चेन्ज खोजेको हो, यो 12 बुँदे सिस्टम चेन्ज गर्न खोजेको हो, यहाँ संविधानमा पुनर्लेखन खोजेको हो।
तर जेनजीले त्यो चाहेन नि त। जेनजीले त संविधान जोगाएर संविधानमा पुनर्लेखन गर्ने भन्ने मात्रै कुरा गरे।
अब यो जेनजी पनि को हो? 62 लाखमा एउटा मात्रै फ्रन्टमा आएको छ, अहिले अर्को को एउटा भाइ कराउँदैछ क्यारे होइन, रिपोर्टर्स क्लबमा कता कता गएर। अब बालेनको नाम आउँथ्यो, अहिले बालेनको न स्ट्याटस आउँछ, न अनुहार आउँछ, न मुख आउँछ।
हिजो स्ट्याटस आयो, हिजो आयो स्ट्याटस।
अब बालेनको आयो के भनेर आयो?
अब कतिवटा पालिकालाई एम्बुलेन्स वितरण गर्ने अरे
कसले?
काठमाडौँ महानगरपालिकाले।
काठमाडौँले? ओहो, त्यसो पैसा रहेछ नि त। अस्ति 24 गतेको दिन चाहिँ दमकल किन नपठाएको?
त्यही त, एम्बुलेन्स वितरण गर्ने, दमकल चाहिँ फेरि नकिन्ने आफू है।
त्यही त, आगो लाउन दिने अनि त्यो दिन चाहिँ नभए त्यो पनि छोड्नुहोस् न, उहाँले पठाएको, बालेन भाइले पठाएको गृहमन्त्री हो है। अब अहिले बिहान एउटा च्यानलले मसँग इन्टरभ्यू गर्दाखेरि पेपरहरूमा 48 करोड कि 50 करोडको के एउटा घपला छ भनेर कुरा आइराखेको छ।
लुगा फाटो किन्दाखेरि अघिल्लो वर्ष 200 चान्चुनमा किनिएको, यो पटक चाहिँ 400 चान्चुनमा किनियो, झन्डै 175 रुपियाँ चाहिँ एउटा सर्ट किन्दा घोटाला भयो भनेर प्रहरी वर्दी किन्दाखेरि चाहिँ 48 करोड घोटाला प्रकरण आइरहेछ। अब समाचारले लेखिदिएकै भरमा पत्याउने कि नपत्याउने कि खै के हो के हो। अब
गजब कुरा गर्नुहुन्छ या होइन?
नयाँ त झन् नयाँ नि।
एउटा चिज तपाईँले याद गर्नुभएको छ कि छैन, रवि लामिछानेलाई पनि गृह नै चाहिने, बालेनलाई पनि गृह नै चाहिने। के रहेछ गृहमा त्यस्तो? यो त तपाईँहरूले अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई युवराज भाइ।
राज्य सञ्चालन
एउटा त्यो। अर्को चिज, अहिलेको गृहमन्त्रीले निर्वाचन आयोगमा गएर के कानुन बनाउने कुरा गर्नुभएको छ भनेदेखि जो बाहिर हाम्रा भाइ बहिनी छन् तिनीहरूलाई भोटिङ राइट दिने पोस्टल ब्यालेटको लागि, तर समानुपातिक मात्रै दिने, अनि डाइरेक्ट चाहिँ किन नदिने? उनीहरूको पनि कन्स्टिट्युएन्सी त छ होला नि,
समानुपातिक दिएपछि त प्रत्यक्ष पनि दिनै पर्यो नि।
नदिने अरे, त्यसको अर्थ के? अनि यो 21st सेन्चुरीको सरकार भनौँ कि पुरानै सोच भएर षड्यन्त्र गरेर जित्ने। यसपालिको चुनाव युवराज भाइ तिनवटा चिजले हुन्छ, मनी, मसल र म्यानिपुलेसन। मनी त बुझिहाल्नु हो,
अनि त्यसले काम गर्छ र अझै भने यत्रो जनता जागिसके, अब फेरि मनी मसल म्यान पावरले काम गर्छ र?
त्यो अहिलेको कन्सेप्ट त्यही देख्यो नि। म्यानिपुलेसन भनेको तपाईँले पोस्टल ब्यालेट गर्नुहुन्छ है, र त्यो चाहिँ तपाईँ उसको मात्रै गर्नुहुन्छ, समानुपातिक मात्रै भनेपछि समानुपातिकको जान्छ कसलाई? समानुपातिक जाने पार्टीलाई हो, क्यान्डिडेटलाई जाने त होइन। त्यो समानुपातिकबाट आउने जो एमपी हो त्यो त अध्यक्षले जसलाई चुन्यो त्यही आउने हो, त्यो त देखिएकै छ। छोरी आउँछ, स्वास्नी आउँछ, गर्लफ्रेन्ड आउँछ, नोकर आउँछ, आफ्नो भाइ छोरा आउँछ, होइन, साली पनि आउँछ।
साली पनि आउँछ।
गर्लफ्रेन्ड भनेपछि कुरा भइगयो, हो कि होइन? अब त्यो चाहिँ म्यानिपुलेट हुन्छ भने हाम्रो जति पनि
होइन, त्यसको लागि त तपाईँको जेनजी पुस्ताहरूको पनि त नयाँ दल खोल्ने, बालेनको नेतृत्वमा नयाँ पार्टी गठन गरिँदैछ, आन्तरिक तयारी तीव्र छ भन्ने कुरा आइरहेछ त।
भनेपछि यसको मतलब के भयो भने जसरी यो आन्दोलनलाई सोसल मिडियाकै कारणले जन्मिएको हो नि त, होइन? त त्यो म्यानिपुलेसन हुनेमा के तपाईँहरू यो 62 लाख 62 लाख 20% छ भन्छ, तिनीहरूले म्यानिपुलेट गर्न खोजेको हो। यो चिज बडा शङ्कास्पद छ क्या। त्यो सँगसँगै अहिले मैले आज बिहान एउटा च्यानलमा कुरा गर्दाखेरि कमेन्ट आइसक्यो है कि 10 दिनमा कसरी चाहिँ घपला गर्न सक्छ, भ्रष्टाचार गर्न सक्छ, यो त पुरानो हो। पुरानो भए रोक्न सक्नुपर्छ नि, जस्तो रविको पालोमा हो कि होइन? त्यो के एउटा के अरे कुन चाहिँ थियो परिचय पत्र हो कि होइन?
यो राष्ट्रिय परिचय पत्रको
त्यो त पुरानै थियो, मैले सदर गरिदिएँ भने त अहिलेको गृहमन्त्रीले पनि त्यही कुरा गरेको होइन, आखिर फर्मुला त त्यही रहेछ नि त। त्यो अगर गलत थियो भनेदेखि रवि लामिछानेले किन क्यान्सल गरेन? अहिलेको गृहमन्त्रीले यो 200लाई चाहिँ 400 450 गरेको छ भने क्यान्सल त गर्न सक्थ्यो होला नि त। पुरानोले खायो त्यसलाई सदर गरे हो भनेदेखि त यो 3जना माथि त कारवाही हुँदैन भन्ने कुरा त बुझियो नि। भोलि गएर जुन के अरे प्रतिवेदन पेस गर्नुहुन्छ गौरी बहादुरजीहरूले होइन, त्यो त 3 महिना त त्यसै लाग्यो। 3 महिनासम्म यिनीहरू सडकमा हिँड्ने भए, 3 महिनासम्म यिनीहरूले आफूलाई मोबिलाइज गर्न सक्ने भए, 3 महिनासम्म आफ्नो स्ट्रेङ्थलाई चाहिँ फेरि कन्जर्भ गर्न सक्ने भए, अनि त्यस बेलासम्म त तपाईँहरू कमजोर भइसकेको हुन्छ, उनीहरूले रिटालिएट गर्न सक्ने भए। यसपालिको चुनाव कस्तो हुन्छ युवराज भाइ?
होइन, रिट्यालिएट गर्नको लागि पनि त म्यान पावर चाहियो नि त सर। यो युवा जोस होइन, युवा ब्लड त सबै तपाईँको परिवर्तनको पक्षमा रहेछन्, पुराना पार्टीहरूसँग आजित भइसकेका रहेछन् भन्ने कुरा बुझ्नु भएन र अझै पनि हामी
कसरी बुझ्नु, कसरी बुझ्नु? मैले त बुझिनँ।
किन
अगर परिवर्तनै चाहेको हो भने युवराज भाइ त्यहाँ 2-3 वटा चिज हुन्थ्यो होला। चुनाव कस्तो हुनुपर्ने, संविधान कस्तो हुनुपर्ने, त्यो पनि त अन्डरस्ट्यान्डिङ हुन्थ्यो होला नि। त्यो छुट्दाखेरि पनि मैले के भनेको थियो, मैले त आफ्नो कुराबाट प्राइम मिनिस्टरलाई पनि खबर पठाएको छु, उहाँका बिच क्लोज मान्छेहरूलाई, मैले अर्थमन्त्रीलाई पनि खबर पठाएको छु। मैले के भनेको भनेदेखि ठिक छ, तपाईँहरूको यो जुन सहमति भयो र सरकार बन्यो त्यसमा तपाईँहरूले त्यो चिज परिवर्तनको कुरा गर्नु भएन, तर तपाईँहरू एउटा त्यो ब्यालेट पेपर चाहिँ राखिदिनुहोस् न जनमतको चाहिँ, यो जुन प्रतिनिधि सभाको चुनाव गर्दाखेरि त्यसको ब्यालेट पेपर राखिदिनुहोस्, अनि तपाईँको त भइगयो नि। यस या नोमा, जस्तो धर्मनिरपेक्ष राख्ने कि नराख्ने यस या नो, तपाईँलाई प्रदेश राख्ने कि नराख्ने यस या नो, तपाईँलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन यस या नो। आखिर अहिलेको गृहमन्त्रीलाई त समानुपातिक त चाहिएको रहेछ नि त, डाइरेक्ट भन्दा समानुपातिक उनको लागि रहेछ त। उनी त समानुपातिक भयो भने जो जो बाहिर छन् तिनीहरूलाई नै म्यानिपुलेट गर्न सकिन्छ भन्ने कुरा देखियो। यहाँ ग्राउन्डमा भएको मान्छेको त
होइन, जेनजी तपाईँहरूले उठाएको एजेन्डामा जेनजीहरूको एकबद्धता रहेन, उनीहरूको आन्दोलन विशुद्ध करप्सनको विरुद्धमा रह्यो र यही व्यवस्थाको पक्षमा रह्यो भन्ने कुरा त क्लियर भएन सर। उनीहरूले भनेका छन् हामी संविधान फाल्न चाहँदैनौँ, संविधान त चाहिने रहेछ, सर्टेन कुराहरू मात्रै संविधानमा पुनर्लेखन गर्ने हो, यो संविधान नफाल्ने भनिरहेछ नि त।
भेरी गुड, भेरी गुड। अघि संविधान नफाल्नु, करप्सन बन्द भयो त, करप्सन बन्द भयो त।
अब आयोग बनेपछि होला नि त, उच्चस्तरीय आयोग, छानबिन आयोग बन्ने रे।
यो त जहिले पनि आँखामा छारो हाल्ने हो नि त। करप्सन भनेको चिज त अहिले नै एउटा अध्यादेश ल्याएर आएर सबैलाई चाहिँ उसमा राखेर, कस्टडीमा राखेर मात्रै नजरबन्द राखेर चाहिँ हामीले चाहिँ छानबिन गर्ने भनेर भन्न त सक्दैन थियो।
अब छानबिन गर्ला नि त, एकैचोटि त्यसो कसरी राख्ने त? एलिगेसनकै भरमा राख्नु त भएन नि।
अनि 21 गते फागुनपछि जुन सरकार आउँछ त्यसले सबैलाई चाहिँ उयो डिसमिस गरिदियो भने के गर्नुहुन्छ? किनभने अब त ओली नै आउने हो, शेरबहादुर नै आउने हो, प्रचण्ड।
अझै ओली आउँछन् त के कुरा गरे?
अब कसले त
एमाले हेर्नु न कसरी बिचरा अस्ति 10,000 उतार्छु भनेको 1000 जना उतार्न सकेन। अझै एमालेमा मान्छे छन् जस्तो लाग्छ तपाईँहरूलाई?
ल
तपाईँहरू किन एमालेको माया लाग्छ क्या हो तपाईँहरूलाई?
मलाई होइन, मलाई डर लाग्छ।
काङ्ग्रेसको हेर्नुहोस् त।
किन भन्नुहुन्छ भने अबको चुनाव एमाले र तपाईँहरू यङ जेनेरेसनसँग हुँदैन। अबको चुनाव अमेरिका, डिप स्टेट, टेररिस्ट अनि एक्सट्रिमिस्ट र युरोपियन कन्ट्रिज भर्सेस सनातनी भारतसँगको चुनाव हुन्छ। त्यो चिजमा यो ब्लडी चुनाव हुन्छ, हेर्नुहोस्, खुन हुन्छ यसमा, तपाईँ हेर्दै जानुहोस्।
हामी टाउको उठाउन दिँदैनौँ भनेका छन् जेनजीहरूले।
र जस्ट अ मिनट छोड्नुहोस्, अहिले भारतमा 2 वर्षदेखि मोदीलाई फ्याल्नलाई सबै भयभरको भर बल अमेरिकाले लगायो, डिप स्टेटले लगायो, क्रिस्चियनले लगायो, कट्टरपन्थी मुस्लिमले लगायो, आतङ्कवादीले लगायो र तिनीहरू सबैले कसलाई समर्थन गर्यो थाहा छ? राहुल गान्धीलाई गर्यो, अखिलेशलाई गर्यो, ममतालाई गर्यो। अब यिनीहरूले यहाँ के अरे डिस्टेबलाइज गर्नको लागि ओलीलाई गर्ने हो, शेरबहादुरलाई गर्ने हो, त्यस बेला तपाईँ के गर्नुहुन्छ?
अनि यो त के भन्छ मोदी स्कुल अफ थटबाट तपाईँले भन्नुभयो, मोदीले चाहिँ उल्टै भोट चोरे रहेछ। हेर्नुहोस्, त्यत्रो भोट चोरी हेर्नुहोस् त, आमा पत्याउन नसकिने।
तपाईँ एउटा कुरा
अहिलेसम्म इलेक्सन कमिसनले प्रपर जवाफ दिन सकेको छैन।
किन दिएछ त्यहाँको सुप्रिम कोर्टले दिएछ त? तपाईँ न्युजै पढ्नुहुन्न तपाईँ।
किन नपढ्नु, पढिरहेको छु, अस्ति भर्खर पनि देखाएँ, प्रमाणसहित आए।
ल होइन, तपाईँ हेर्नुहोस्, म त न्युज एडिक्ट हुँ हगि। सर्वोच्चमा त्यहाँको सुप्रिम कोर्टमा यस विषयमा कुरा परिसक्यो है, उनीहरूले यो मतलब छैन भनेर पठाइदिइसक्यो। उसले जुन के अरे तपाईँको उसले एसआइआर भन्छ नि त होइन, एसआरआर ठिक हो, यो के अरे डेमोक्रेसीको अगेन्स्ट होइन भनिदिइसक्यो। उसले एउटा जजमेन्ट चाहिँ के गर्यो भनेदेखि यो आधार कार्डलाई पनि भोटरको आधार मान्नु भनेर यति चाहिँ गर्यो, बुझ्नु भएन। उसले अरू इलेक्सन कमिसनको अरू कुनै पनि एक्टिभिटिज, उसले दिएका डाटाजहरू, उसले दिएका नम्बर्सहरूलाई उसले कन्ट्राडिक्ट गरेन। एउटै चिज के गर्यो भने सबै चिज ठिक छ, तर कम्प्लिकेटेड भएको हुनाले आधार कार्डलाई पनि मानिदिनुहोस्।
अब त्यहाँ डेमोक्रेसी भयो त हो नि, त्यहाँ अब त्यहाँ पनि मोदीक्रेसी छ होइन, नत्र भने एसआइआरमा हेर्नु न, तपाईँको जिउँदो मान्छे, हामी जिउँदो छौँ भनेर राहुल गान्धीसँग चिया खाइरहेछन्, त्यसको मान्छे भोटर लिस्टबाट हटाएको छ, उसको नाम छैन।
अब तपाईँ हेर्नुहोस् न, यो त्यही मान्छेले हगि अर्को ठाउँमा गएर उसले इलेक्सन कमिसन त्यहाँ हुन्छ नि ठाउँ ठाउँमा उनीहरूको होइन निर्वाचन आयोगको अफिसहरू, त्यहाँ गएर आफ्नो नाम कन्फर्म गरेर आइसक्यो, आफ्नो नाम कन्फर्म गरेर आइसक्यो।
तर त्यसरी धेरैजनाको छ, लाखौँको, एकजना होइन, जम्मा जम्मी कति 60-70 लाखको पो हटाएको हो त नाम।
तपाईँ बडा कुरा गर्नुहुन्छ क्या उनीहरूको।
बिहारमा मात्रै फेरि अन्त
सुन्नुहोस् न, त्यहाँ हरेक 10 वर्षमा सेन्सस हुन्छ, हरेक 10 वर्षमा। यो पनि सेन्सस हो नि त। जस्तो अहिले हाम्रो नयाँ भोटर लिस्ट तयार गर्छ नि त होइन, त्यसैको आधारले हुन्छ नि त। कोही ठाउँ बसाइ सराई गरेको हुन्छ, कोही देश छोडेर गएका हुन्छन्, कोही मरेर गएका हुन्छन्, त्यो तिनीहरूले त त्यहाँ भोट दिँदैन, त्यो उनीहरूले त पोस्टल भोटिङ हो नि त। त्यो चिज सर्व त्यहाँको सुप्रिम कोर्टले, तपाईँ त के अरे युवराज भाइ है, मोदी बाहेक अरू कुरा गर्नुहोस् मसँग, अनि मात्रै तपाईँको चाहिँ इन्टरभ्यू स्मुथली जाला।
त्यही त ठिकै छ। म यहाँ मोदीको डिफेन्ड गर्नुपर्ने जरुरत छैन, हामीलाई देशकै चिन्ता बेसी छ होइन।
हो
त्यो भारतको कुरा गरेर हामीलाई दाना पानी पुग्दैन। कुरो चाहिँ के भने तपाईँले के भन्नुभयो भने अमेरिकन्सहरूले, युरोपियनहरूले फेरि पुरानो पार्टीहरूलाई सपोर्ट गर्छ भन्नुभयो। अनि यत्रो चाहिँ अमेरिकन्सहरूले सपोर्ट गरेर यो मोमेन्टलाई सफल बनाइदिएको भन्ने कुरा आइरहेछ।
नो you're
इभन भारतीयहरूले आरोप लगाइरहेका छन् सिआइएले गर्दाखेरि गरेको हो होइन, भारतको पनि यसमा इन्ट्रेस्ट छ भन्ने कुरा।
ए बाबा, एउटा भारतमा एउटा मिडिया छ जो चाहिँ त्यहाँको के अरे विरोधी पार्टीहरूको चाहिँ मिडिया छ, तिनीहरूको बेग्लै क्याम्पेन छ, गभर्मेन्ट पक्षको बेग्लै क्याम्पेन छ, सबैमा छ नि। यहाँ पनि तपाईँ हेर्नुहोस् न, मलाई ओलीलाई के भन्यो भने गाली गर्ने कमेन्ट आउँछ होइन। यहाँ तपाईँले अहिले इन्टरभ्यू लिन जानुभयो भने सबैको बेग्ला बेग्लै विचार छ। मैले त के देख्दैछु भन्नुहुन्छ भने यो चुनाव जुन हुन्छ, तपाईँहरूले चुनावमा भाग लिँदाखेरि फेयर र देशको हितमा हुनुपर्छ, त्यति मात्रै खोजेको हो मैले त।
अनि दलको सरकार त होइन अहिले, दलको प्रधानमन्त्री होइन, त्यसकारण अब फ्री एन्ड फेयर इलेक्सन त होला, त्यो हामी आशा गरौँ। फेरि तपाईँको निर्वाचनको प्रमुख आयुक्त पनि नियुक्त हुन बाँकी छ, त्यो पनि त अब दलको कोटाबाट नआउने होला, त्यो पनि फ्री एन्ड फेयर होला।
हेर्नुहोस्, म एउटा कुरा भन्छु, तपाईँले नियम कानुन सही बनाइदिनु भयो भनेदेखि त्यो अहिलेको कायम मुकामले पनि काम गरिदिन्छ। राजा मरेर कहिले गद्दी खाली हुँदैन, हो कि होइन? कुरा के छ अघि तपाईँले अघि
यहाँ राजा जिउँदै हुँदा त गद्दी खाली छ अनि
होइन, अब त्यो त उसलाई डिस्प्लेस गरेपछि त त्यो त हुन्छ नै, त्यो त कुरै छोड्नुहोस् न, त्यतापट्टि जानु भने अर्को 2 घन्टाको कुरा हुन्छ, त्यो होइन। अहिले तपाईँले चाहिँ जुन अघि कुरा भन्नुभयो नि कि एन्टी करप्सन ब्युरोको चिफले गएर म कारवाही गर्छु भनेर जुन भनिराखेको छ, विद्युत प्राधिकरणको त्यो शाक्यले हो कि होइन, उसले पनि वक्तव्य निकालेर मन्त्रीज्यूले भनेको कुरा हामी के उसबाट पास गर्छौँ र बोर्डबाट पास गरेर पैसा त्यो कति 22-23 अरब उठाउन म तयार छु भनेर भन्यो। यो त ब्युरोक्रेसीले त टेक्नोक्राट्सले त यस्तै त गर्छ नि, उनीहरू त तपाईँसँग
हटाइदिइसके, हितेन्द्रदेव शाक्यलाई हटाइदिइसके, हिजो हटाइसके,
हटाइसके त, उसलाई पनि राईलाई पनि हटाउला नि त, राईलाई पनि हटाउला नि त, किन मिल्दैन?
सिलवालजी आइसक्यो। राईलाई त हटाउन मिलेन, त्यो कसरी मिल्छ? अस्ति त्यही सर्वोच्चले त्यसलाई वैधानिकता दिएको होइन, के आधारले हटाउनु?
अहिलेको सरकारसँग त सुपर पावर छ नि, युज गर्न थाल्यो भने उसले क्याबिनेट डिसिजन गर्छ, अध्यादेश जारी गरिदिन्छ, त्यसको अगेन्स्टमा लाग्दै लाग्दैन।
संवैधानिक आयोगका पदाधिकारीहरूलाई क्याबिनेट डिसिजनले हटाउन कहाँ मिल्छ? नियुक्ति गर्ने क्याबिनेटले होइन।
कानुन बनाउँछ नि, त्यो अध्यादेश जारी हुन्छ, कानुन हुन्छ।
त्यो अध्यादेश, अध्यादेशले वैधानिकता
तपाईँ एउटा कुरा त्यसो भए मलाई एउटा कुरा भन्नु, होइन युवराज भाइ सुन्नुहोस्, एउटा कुराको चाहिँ मलाई जवाब दिनुहोस्।
पाउनको लागि सदन छ त प्लिज।
अहिले प्राइम मिनिस्टरहरू क्याबिनेट डिसिजनलाई नीतिगत डिसिजन भनेर प्राइम मिनिस्टरहरूमाथि कारवाही हुँदैन, हो कि होइन? त्यो त
भएकै त्यही त हो, भएकै त्यही त हो,
अब त्यो हटाउनु पर्ने कि नपर्ने?
पर्छ नि।
अन्त पर्छ भनेदेखि त अहिले यो सरकारले त कानुन बनाएर अध्यादेश जारी गर्न सक्छ नि त,
अनि कानुन बनाउने म्यान्डेट कसरी छ भने?
किन छैन? अध्यादेश देश चलाउनलाई उसलाई 21 गतेको फागुनको फ्री एन्ड फेयर इलेक्सन गर्ने त म्यान्डेट छ नि त। त्यसको लागि जे जे कानुन चाहिन्छ त्यो बनाउन सक्छ। तपाईँ कुनै कानुन चिजसँग कुरा गर्नु हुन त अब यहाँ कानुन चिज पनि कस्ता छन्, कोही एमालेका छन्, कङ्ग्रेसका छन्, अधिकांश पार्टीका छन् कि राजावादी छन्। तपाईँ हाम्रा लयर छन्, जनताको लयर भएदेखि जनताले यस्तो दुःख पाउँथ्यो होला त,
छ नि त, ओम प्रकाश अर्याल जनताको होइन त।
त्यो त देखियो नि त। त्यही छ। अब जनताको अधिकार के छ भने डाइरेक्ट उसमा प्रत्यक्षमा पनि भोट हाल्ने अधिकार छ, के अरे उसमा पनि हाल्ने अधिकार छ, समानुपातिक पनि छ। त त्यो प्रत्यक्ष चाहिँ काट्ने अधिकार ओम प्रकाशलाई कसले दिन्छ त्यो चाहिँ भन्नुहोस् त। तपाईँले नै सुरुमा त्यसको विरोध गर्नु भएन। मैले तपाईँलाई सोधेँ नि, प्रत्यक्ष हाल्न पाउने कि नपाउने भने, प्रत्यक्ष हाल्न नपाउने हो भनेदेखि त तपाईँको त पब्लिकले रोजेको क्यान्डिडेट त जाँदै गएन नि त। पार्टीको प्रेसिडेन्टले या अध्यक्षले रोजेको मात्रै क्यान्डिडेट हुने भयो भने त्यसैको विरोध गरेको होइन जेनजीले। अनि त्यही चिज लागू हुन्छ जेनजीको प्रतिनिधिले भने हामीले के पत्याउनु ल भन्नुहोस् त।
ठिकै छ, अब त्यो आफ्टर म्याथ अझै केही समय छ। तपाईँले भने जस्तो अध्यादेश ल्याउनको लागि, अध्यादेश ल्याए पछाडि त्यो 3 महिनासम्म मात्रै सक्रिय हुन्छ होइन, अलिकति टाइम लिएर 3 महिना पछाडि ल्याउने होला नि त।
3 महिना होइन, अहिलेको यो एक प्रकारको यो इमर्जेन्सी सरकार हो, यो
इमर्जेन्सी लागू भयो
त्यो लागू गर्नुपर्छ भन्ने म हुँ अघि।
तर इमर्जेन्सी त लागेन,
त्यो नभएदेखि त्यो प्राइम मिनिस्टर चाहिँ कसरी नियुक्ति भयो त?
त्यही भएर त त्यसलाई अवैधानिक भनिरहेको छन्।
त हटाउनु नि, जानु नि सर्वोच्चमा।
त्यो हामीले कोही जाने आँट गरेकै छैनन् अहिलेसम्म।
हो त जाने आँट गरेको छैन भने त्यो अध्यादेशको पनि अगेन्स्टमा जाँदैन,
त्यो जाने आँट चाहिँ किन नगरे है? बारकै अध्यक्ष हाम्रो के अरे विजय प्रसाद मिश्रहरू बोलिरहनु भएको छ, यो चाहिँ असंवैधानिक हो, सदन विघटन असंवैधानिक हो भनेर बोलिरहनु भएको छ, तर सर्वोच्च जाने आँट गर्नुभएको छैन।
त्यो जानु नि।
हुन त सर्वोच्च जल्या छ, त्यही भएर हो कि
सर्वोच्च जलेको होइन, शेरबहादुरको घर जलेको छ। अनि जो रिट दिन जान्छ तपाईँहरूले गएर घर जलाउनुहुन्छ होला नि त। त्यस्तै त्यो प्राइम मिनिस्टरलाई क्याबिनेट डिसिजनमा पनि भ्रष्टाचार छ भने कारवाही गर्नुपर्छ भनेर अध्यादेश लिएर गयो भने के अरे राष्ट्रपतिले चाहिँ सही गरेन भनेदेखि त शेरबहादुरको भन्दा खराब हालत हुन्छ होला नि त।
होइन। यो नयाँ बनेको सरकार नाम मात्रको नयाँ जस्तो फिल भयो नि तपाईँलाई, किनभने हिजो सुशीला कार्कीजीले के भन्नुभयो भने कुलमान घिसिङलाई यदि सरकारमा नलिएको भए सरकार बन्ने परिस्थितिमै थिएन भन्नुभयो। त्यो भनेको त दलहरूकै चाहिँ सहमतिमा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको।
तेरिका तपाईँ युवराज भाइ यार, तपाईँ यस्तो सिनियर मिडिया पर्सन, यो सरकार कसले बनाएको भन्ने कुरा अस्तिको यिनीहरूको कन्स्टिट्युसनल डे भन्छन् नि त, होइन? अब यिनीहरूको संविधान दिवस, मैले राष्ट्रिय दिवस भने होइन, किनभने म संविधानै छैन भन्ने मान्छे।
संविधान दिवस।
त्यसमा हाम्रो प्राइम मिनिस्टरले के भनेर भाषण गर्नुभयो कि सबैको सहमति र जेनजीको भावना अनुसार सहमतिमा यो सरकार बनेको, म आएको, उहाँले आफ्नै मुखले भनेको अघि। अनि बेलुकाको चिया पार्टीमा उहाँले के अरे प्रेसिडेन्टले के भनेको, सबै पार्टी र युवाको भावना अनुसार सबैको सहमतिले बनेको सरकार हो भनेर भनेको छ कि छैन? अनि तपाईँको त त्यसमाथि पनि प्रचण्डले के भनेको छ, म रातभरि जागेँ, के अरे प्राइम प्रधान के अरे उसँग प्रधान सेनापतिसँग कुरा गरेँ, राष्ट्रपतिसँग कुरा गरेँ, प्रमुख दलका प्रमुख नेतासँग कुरा गरेर यो मैले संविधान बचाइदिएँ भनेर त अनि मेरो मुखबाट किन भन्नुहुन्छ? तपाईँहरूकै नेताले बोलिराखेका छन् नि, कसको नेता त?
मेरो नेता होइन तपाईँ, सबभन्दा बढी भेट्न जाने तपाईँ, अनि मेरो नेता भनिदिनु।
अनि तपाईँहरू मानिराख्नु। म त प्राइम मिनिस्टरलाई भेट्न जान्छु नि, प्राइम मिनिस्टरलाई अहिले मलाई त्यस्तो पर्यो भने म अहिले सुशीलाजीलाई भेट्न जान्छु नि, उहाँ त देशको प्राइम मिनिस्टर हो नि त।
बिचरा ओली बालाई त कस्तो सपनाबाट बिउजे जस्तो लागिरह्यो होला है। न घर रह्यो, न बालकोट रह्यो, न बालुवाटार रह्यो है। बिचरा मर्ने बेलामा डेराको बास भयो। अस्ति राधिका आमा पनि पुरै भक्कानिएर रुँदै हुनुहुन्थ्यो।
तपाईँको त आफ्नै जिल्लावासी हो, जानुहोस् न सान्त्वना दिन, सान्त्वना दिन जानुहोस्। मेरो त कुलदेवताको ठाउँकोमा को छेउमा राखेको छ अरे महेशले, हामी पनि गुन्डुमै हाम्रो कुलदेवताको मन्दिर छ हाम्रो, हामी ती कुलदेवताको पूजा गर्छौँ।
ए पूजा हुन्छ होइन, तर उहाँलाई हामीले भनेको एउटा यत्रो पुस्ता उदाइसक्यो, उहाँहरू आफ्नै पुरानो सोचले पुरानो ढराले शासन गर्न खोज्नु भएको थियो नि। उहाँले आफ्नो हटले गर्दा जसरी सामाजिक सञ्जाल बन्द गर्नुभयो, जसरी करप्सनको विषयमा उहाँले ढाकछोप गर्ने प्रयास गर्नुभयो, आज जनताले कसरी उखालेर फाल्दा रहेछन् है। कोही आउँदो रहेछ बचाउन, हेर्नु त।
त्यही चिजको त खुलासा हुनु पर्यो भनेर त्यो हुँदैन भनेको। तपाईँ हेर्दै जानुहोस्, यत्तिकैमा चुनाव हुन्छ र डोमिनेटिङ यी तिनवटा नेता हुन्छ, त्यो चाहिँ हेर्नुहोस्। र त्यस बेला एकदम त्यो देखिसक्यो।
डोमिनेटिङ यी तिनवटा नेता हुन्छन् अझै।
अब प्राइम मिनिस्टरले मानिसक्नुभयो मलाई शेरबहादुर ओली प्रचण्डको सहमतिमा म सरकार बनेको भनेर। तपाईँहरू त यङ जेनेरेसनको त कन्ट्रिब्युसन 20% मात्रै हो नि, उहाँ आफै भन्दै हुनुहुन्छ। अब तपाईँको कुरा मान्छ कि यिनीहरूको कुरा मान्छ,
अनि जेनजीले फेरि विद्रोह गर्यो नि,
त्यो चाहिँ हेर्न बाँकी छ।
अनि अस्ति भनिसके हामीले लगेर त्यहाँ राख्यो, हामी फेरि त्यहाँबाट थुत्न पनि सक्छौँ भनेर सुदन गुरुङले बोलिसक्यो, देख्नु भएन?
एउटा विद्रोह त बोले त अहिले सुदन गुरुङ आफै रुँदै हिँड्दैछ त। हिजो त मलाई त केही थाहा भएन कसले बनायो के बनायो भनेर चाहिँ भनेको त आज एउटा च्यानलवाला भाइले मसँग भन्दै थियो त नि,
त्यही त बिचरा लास्टमा त्यत्रो विद्रोह भयो होइन, त्यत्रो अकल्पनीय क्षति भयो, सिङ्गो राष्ट्र जल्यो, तर फेरि हालिमुहाली चाहिँ पुरानै दलहरूको भयो। त्यसो भए
आसमान से गिरे और खजुर पे लट्के भनेको यही हो। भुइँमा त टिकेन नि, रिजल्ट त आएन। त्यही दिन 62 सालमा जब आन्दोलन भयो, 46 सालमा जब आन्दोलन भयो, त्यस बेलामा दुईटै बेलामा राजाले बोलाएर आफ्नो हस्तान्तरण गरेको हो कि होइन? अघि अस्तिको पालोमा पनि राष्ट्रपति छँदै थियो। अघि उनको हिम्मत भएको भए राष्ट्रपति शासन लगाउन सक्थ्यो नि, लगाए त सकेन नि, कम्प्रोमाइज भयो। हामीले 7 सालमा राणालाई हटायौँ, राज संस्थासँग कम्प्रोमाइज गऱ्यौँ। 46 सालमा हटायौँ, हामीले बिचौलियासँग चाहिँ कम्प्रोमाइज गऱ्यौँ। 62 सालमा गणतन्त्र लिएर आयौँ, चाहिँ फेरि विदेशी सरकारसँग कम्प्रोमाइज गऱ्यौँ। हामीले चाहिँ के पायौँ भन्नुहोस् त? यसपालिको अस्तिको 9 सेप्टेम्बरमा पनि हामीले के पाएनौँ, कम्प्रोमाइज गरे, यिनीहरूले नै पाए।
भनेपछि त्यही एक दुई थान जेनजीहरूले मन्त्री पद पाउलान् होइन, बिचरा सोध्दै नसोचेको हाम्रो
जेनजीले कहाँ पायो? कुन चाहिँ यसमा जेनजीको को?
पाए त त्यो जेनजी के अरे हाम्रो खरेलजी, जगदीश खरेल,
ओहो, जेनजीको 28 वर्ष नागेको छैन।
उहाँ पनि जेनजी त लिडरै 36 वर्षको रहेछ, अनि उहाँ पनि भर्खर 48 त होला कि होइन। उहाँ एउटा जेनजीले चाहिँ पाउनुभयो, सोध्दै नसोचेको अकल पनि, अरूको त लगभग नाम चलिरहेको थियो।
त्यसो त जो विरोध गर्छ, जो जनताको कुरा गर्छ, त्यो त जेनजी रहेछ नि त। यङ जेनेरेसन भन्नुहोस् न, त्यसो त मलाई पनि जेनजी भने भइगयो नि।
तपाईँ नि जेनजी हो नि, तपाईँ पनि त परिवर्तनकारी शक्ति हो नि।
हो त, परिवर्तनकारी शक्ति भन्नुहोस् न त। ठिक छ, जेनजीको चाहिँ को रिप्रेजेन्टेसन छ?
को ल हस्, thank you very much sir.
ल, thank you.